कसको ब्लेसिङ? पक्का हो? खाउसक I will give the blessing. Finish the eating. फटाफट 1 2 3 4 5 6 7 8 9 10 सक्यो। ल भयो। कति खान्छ? 4 बजे कार्यक्रम सुरु भएन। N E P A L. Again, N E P A L. Guruji कहाँबाट आउनुभयो? नेपाल। N E P. दाल भात तरकारी, दाल भात तरकारी, खाने सबै नेपाली। हे दाल भात तरकारी खाने सबै। उसलाई त मैले रिक्वेस्ट गरेको छु, only he will play the drum today, okay? Ready? Not you. तिम्रो पछि गर, पछि है त, पछि है त, है एक घन्टा पछि। रेडी? दाल भात तरकारी खाने सबै नेपाली। है दाल भात तरकारी खाने सबै नेपाली। 1 2 3 go. Very good. Guruji came from Nepal.
Where? Kathmandu?
Kathmandu.
K-A-T-I.
अनि भगवान पशुपतिनाथको नेपाल। भगवान
Krishna. Baby? Vishnu.
भगवान बुद्धको नेपाल। Alright?
No.
Highest peaks of the world.
Mount Everest! Mount Everest!
Mount Devo Bhava. Acharya Devo Bhava. माता पिता र आचार्य हुन् देउता सरी नै सुन। तिनैको वन्दना गर्नु कर्तव्य यही हो अब। ओम शान्ति शान्ति शान्ति।
बुवाआमाले पनि गरेको नि त। रबले।
ओम शान्ति शान्ति शान्ति। Pin drop silence. Please sit very quietly. No sound. शान्ति हाम्रो मन्त्र हो, शान्ति प्रार्थना। शान्ति हाम्रो मन्त्र हो। Please keep your eyes closed. Please keep your eyes closed, everybody. शान्ति भावना, शान्ति मानव जातिको उच्च गहना। शान्ति मानव जातिको उच्च गहना। शान्ति जिउने हो कला, शान्ति साधना। शान्ति जिउने हो कला, शान्ति साधना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
बुवाहरू आफ्ना बच्चा बच्चीको व्यवहारलाई हेर्ने बानी बसाल्नुहोस्। तपाईँको बच्चा बच्ची कति चलाक छ त्यो कुरा भन्दा पनि कति शान्त छ भन्ने कुरा बढी महत्त्वपूर्ण छ मनोविज्ञानका हिसाबले। तपाईँको बच्चा कति बोल्छ भन्दा पनि कति सुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। तपाईँको बच्चा कति स्मार्ट छ भन्दा पनि कति सिन्सियर छ। मैले आँखा बन्द गरेँ, तपाईँले हेर्नुभयो होला आफ्नो बच्चा बच्ची कति खुट्टा हल्लायो, कति टाउको हल्लायो, त्यसैबाट थाहा पाउनुहोस् तपाईँको बच्चामा पेसेन्स कति छ। लाइफ भनेको मोबाइल होइन, पोस्ट गर्ने बित्तिकै लाइक आउने। लाइफ भनेको मोबाइल होइन, सेन्ड गर्ने बित्तिकै रेस्पोन्स आउने। यदि आँखा बन्द गर, ध्यान दिएर सुन, प्रार्थना गर भन्ने बेला पनि तपाईँको बच्चा शान्त बस्न सक्दैन भने तपाईँ सावधान हुने बेला आयो कि, तपाईँले सोच्ने बेला आयो कि, बच्चालाई जङ्क फुड बढी भयो कि, बच्चालाई भिडियो गेम बढी भयो कि, भायोलेन्ट टाइपका कार्टुनहरू बढी भयो कि, तपाईँले घरमा बच्चा बच्चासँग बसेर कथा हाल्नु भएन कि, काखमा राखेर गीत सुनाउनु भएन कि, उनीसँग टाइम बिताउनु भएन कि, त्यो प्रश्न आउँछ। समस्या बच्चामा छैन, समस्या हाम्रो वातावरणमा छ, हाम्रो सामाजिक परिवेशमा छ। समस्या बच्चामा छैन, समस्या टेलिभिजनमा छ, समस्या अहिलेको डिजिटल लाइफमा छ, भिडियो गेममा छ। समस्या तपाईँ हाम्रो हामीले आफै निम्त्याएको व्यस्ततामा छ। बच्चाका लागि भनेर अमेरिका आयौँ भन्छौँ, बच्चालाई टाइम दिनु कसका लागि आयौँ त? मैले सारा दुःख गरेको तिम्रा लागि भन्छौँ, तर उही तिम्रालाई टाइम दिनु कसका लागि हो? त्यसो भए रात दिन मैले पापड बेला छु तेरो लागि, उसँग कुरा गर्ने फुर्सद छैन, उसलाई सुन्ने फुर्सद छैन। कहीँ हामी चुकिराखेका छौँ कि, त्यसलाई हामीले सोच्नुपर्छ। बच्चाहरूसँग असीम क्षमता छ, तर बच्चे मन के सच्चे भनिन्छ, बच्चाहरू ईश्वरका अवतार हुन् भनिन्छ। तर प्लिज हामीले बच्चालाई अन्डरस्ट्यान्ड गरौँ। सबैले फेरि हात जोड्ने, ओम, खुट्टा नहल्लाउने, ओम शान्ति, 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 ओम शान्ति। My dear children, you all are very lovely children. I'm very happy to come here. मैले सबैलाई हात जोड्न भनेको छु, सबैलाई हात जोड्न भनेको छु। All of you join the hands and close eyes. All of you join the hands and close eyes. खानेकुरा हटाइदिनुहोस् टेबलबाट, दायाँ बायाँ कहीँ नराख्नुहोस्। नेपालको समस्या खान नपाउनु, अमेरिकाको समस्या खाइराख्नु, समस्या बराबर छ। त लङ टर्ममा धेरै खाने मान्छेलाई समस्या आउँछ, थोरै खानेलाई हुँदैन। कि तपाईँ हामीमध्ये कैयौँ पेटभरि नखाएर हुर्क्या हौँ, तपाईँ हामीमध्ये कैयौँले ब्रेकफास्टसँग कम्प्रोमाइज गरेका हौँ, तर हामी सब हेल्दी छौँ। लङ टर्ममा धेरै खाने बच्चालाई समस्या हुन्छ, खाइराख्ने बच्चालाई समस्या हुन्छ। All of you please join your hands. I'm so happy you all are very lovely children. I could see there are few children closing the eyes very gently. I'm very glad, very happy, very satisfied. Beautiful children. Thank you so much.
सबै आमा बुवाहरूले बच्चा बच्चीका लागि, यस्ता प्यारा बच्चाहरूका लागि ताली बजाइदिनुहोस्। Wonderful. And all of you children, thank you. Please open the eyes and rub your hands like this, slowly. Rub your eyes very gently, slowly. Thank you, God. Say everybody, thank you, God.
Thank you, God.
Thank you, parents.
Thank you, parents.
Thank you.
Thank you, Guruji.
Thank you.
Thank you, Guruji.
Thank you. We love our parents.
We love our parents.
We love our grandparents.
We love our grandparents.
We love Nepal.
We love Nepal.
We love our friends.
We love our friends.
साथीको हात समाऊ, हात समाऊ, हात समाऊ साथीको।
हात समात।
Hold the hands.
यता यता छोरी, यता।
साथीको हात समाऊ। We love our friends.
We love our friends.
We love our friends.
We love our friends.
Thank you. अब हात जोड फेरि।
भाइ
अब मित्र देवो भव,
Mitra Devo Bhava.
मित्र देवो भव।
Mitra Devo Bhava.
मेरा मित्र देवता समान छन्।
Mitra Devata
My friends are like gods.
My friends are like God.
I love them very, very much.
I love them very, very much.
हात मिलाऊ साथीसँग। Thank you, my friend.
ल हात मिलाऊ भाइ, हात मिलाऊ
My friend.
Thank you, my friend.
भाइ, हात मिलाऊ यता, हात मिलाऊ उता।
Wait, everyone cross.
यो बाबुको नाम के हो?
ल हो, मिलाउने हात हो।
तिम्रो नाम के हो?
खै हात मिलाएको त भाइ?
भविष्य
उता बाउलाई मात्रै हेर, बाउको हात
सियो। तिमी अगाडि आउन सक्छौ? Okay, please arrange a chair for him, please. I love my friends.
I love my friends.
साथीसँग हात मिलायो?
ल मिलाऊ, हात मिलाऊ फेरि।
ओके, अब तिमी नेपाली, तिमी नेपाली,
खै भनेको
म नेपाली। को आउने गुरुजीसँग एक्टिङ गर्न? को आउने? You want to come? Okay, come forward. ल एकजना भन्छ, को आउने? Yes, yes, come on, come on, hurry up. Anybody? Okay, तिमी नेपाली। 1 2, ready, ready, full action. 1 2 3.
तिमी नेपाली, म नेपाली, अमेरिकामा जन्मे पनि हामी नेपाली।
अमेरिका जन्मे पनि हामी। Very good. Now two more. Do you want to come? Who wants to come now? Two more act. Come on, come. Yes, yes, come on, come on, come on, come on, come on, come on, come on.
ल ल दुईजना
1 2, hurry up, hurry up, hurry up, hurry up. छिटो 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 छिटो, आऊ आऊ।
आऊ आऊ यता।
You're going to
यो अमेरिकामा हरि उतै नेपालमा छुटे, हरि उतै नेपालमा छुटे। बुवा किन आउनु भएको अमेरिका? तीर्थयात्रा?
बुवा किन आउनु?
हरि नेपालमा छुटे, हरिअप हरिअप लागिरहेछ। यस्तो छ यहाँ।
चार भाइ तिन नानीहरू ल्याएर।
साथीहरू, साथीहरू, हरि छुटेपछि हरिअप मात्र बाँकी रहन्छ। छुटा छैन, छुटा छैन, छुट्नु हुँदैन। Thank you so much. जसको हरि छुट्छ,
जसको हरि छुट्छ।
जसको हरि छुट्छ, हरिअप मात्र हात लाग्छ। चिल्लाराम किन रुन्छस् मङ्गले? By the way, Pratik is my student.
ल
Pratik, my student. He was just like you guys when he was in my school.
उता नानीहरू आए
And his father is now chairperson of our school. शिक्षा मन्त्रालयको पूर्व सचिव हुनुहुन्छ। So are very good friends. उनको भाइहरूले डक्टर छन्, ऊ पनि मेरो विद्यार्थी कहाँ अरे धरानमा, धरान मेडिकल कलेजमा। He was just like you guys.
अहिले गीत गाएर नाच्नुपर्छ है।
Okay, thank you.
So you and him are teacher and student?
Okay, one, come here, come here, come here.
Ready ready.
1 2
यता फर्केर अलि पर आऊ।
छोरी आऊ आऊ। 1 2 3।
तिमी नेपाली, म नेपाली, अमेरिका जन्मे पनि हामी नेपाली।
अमेरिका जन्मे पनि हामी नेपाली। न अब त्यही उठ, come on, stand up on the places. त्यही गर, त्यही गर ल, do it, come on, do it, stand up, action, action, त्यही। 1 2 3। यहाँको टिचर को हुनुहुन्छ? यहाँको टिचर को हुनुहुन्छ? टिचर, टिचर को यहाँको टिचर?
निमा र आमीले अँगालो मार्नु पर्छ। निमा र आमीले अँगालो मार्नु पर्छ।
नेपाली,
तिमी नेपाली, उता फर्केर, यता फर्केर। तिमी नेपाली, हामी नेपाली, अमेरिका जन्मे पनि हामी नेपाली। गुड।
बुवासँग गर, बुवासँग।
नेपाल आमाको जो टिचर हुनुहुन्छ अगाडि आइदिनुहोस् त, टिचर मात्र अगाडि आइदिनुहोस् त, जो यहाँ पढाउने बच्चालाई पढाउने। हजुर, उहाँ अरूको हो टिचर?
हेल्प चाहियो।
टिचर मात्र अगाडि आइदिनुहोस् त, एक्टिभ भइदिनुहोस् त है त। नेपाल आमाको सो घरमा पनि तिमी नेपाली, अमेरिका जन्मे पनि
हामी नेपाली।
आमा बुवा जसको हुनुहुन्छ हात उठाऊ। Those your parents, हात उठाऊ।
हात उठाऊ। कसको कसको बुवा आमा हुनुहुन्छ?
Those your parents, raise your hands. Those your grandparents, जस जसको आमा हजुरआमा हजुरबुवा हुनुहुन्छ
हात उठाऊ।
है, मैले तिमी यता भयो। Those your grandparents, raise your hands.
आमा बुवा कसको हुनुहुन्छ हो?
Okay.
हात उठाऊ त।
हजुरआमा हजुरबुवा नेपालमा फोन गर्ने हजुरआमालाई हजुरबुवालाई,
हजुरबुवा हजुरआमा।
बाबा मम्मी हुन्, हात खै उठा।
नेपालमा हजुरआमालाई ग्रान्डमालाई फोन गर्ने, ग्रान्डफादरलाई ग्रान्डमदरलाई, एन्ड सिङ तिमी नेपाली म Nepali. Skype, okay, Viber, WhatsApp, what you.
अमेरिकामा जन्मे पनि हामी Nepali.
Yeah man, yeah, you are right. Come here.
आमा बुवा,
Do it. Okay, okay, okay.
आमा बुवा यहीँ हुनुहुन्छ।
ल ल, उहाँ चाहिँ ग्रान्डमदर, ल ग्रान्ड फोन है। She is grandmother in Nepal.
म चाहिँ grand mother.
Grandmother in Nepal.
Acting है ल।
Grandmother in Nepal. Okay. One, you are calling your grandmother and she is where? In village. Where there is no electricity but mobile phone. Okay.
अब के भन्नु? तिमी Nepali के भन्नु?
And you अथवा सिङ गर, हेलो गर, हजुरआमा ढोगे भन है। ओके ओके, हजुरआमा ढोगे भन, how are you भन, ढोगे भन, अनि गीत गा।
कसरी बोल्छ आमा हजुरसँग बाबु?
आज गुरुजी आज गुरुजी आउनु भएको थियो, गुरुजीले गीत सिकाउनु भएको थियो भन ल।
गफ गर्ने, गफ गर्ने।
म गर्ने, आयोगले गरेन भने।
ल आउनु आउनु।
Okay, pin drop silence. सबैले मुखमा यसो गर्नुहोस् त, तिमीहरू होइन, अरू आमा बुवाले है त। ल, 1 2 3।
हेलो, आज गुरुजीले तिमीलाई नयाँ गीत सिकाउनु भयो।
हेलो बाबु। ए कस्तो गीत हो, मलाई सुनाऊ न त।
तिमी नेपाली, म नेपाली, हामी एकछिन के भन्नु,
अमेरिका
जन्मे।
अमेरिकामा जन्मे पनि हामी नेपाली।
ए कस्तो राम्रो गीत रहेछ त बाबु।
फेरि गाउँ त नाति,
फेरि फेरि गाउ गाउ बाबु।
तिमी नेपाली, म नेपाली, अमेरिकामा जन्मे पनि
एक्टिङमा गर बाबु। अमेरिका नोमा, अमेरिका जन्मे पनि
अमेरिका जन्मे पनि हामी नेपाली।
बाबु एक्टिङ गर।
एक्टिङ गरेर मलाई देखाउ न राम्ररी, अझै राम्ररी देखाउ त मलाई।
तिमी नेपाली, म नेपाली, अमेरिकामा जन्मे पनि हामी नेपाली।
धन्यवाद बाबु, धन्यवाद, धेरै खुसी लाग्यो गफ गरेर मलाई।
गुरुजीले ढोक भन,
गुरुजीलाई एकचोटि गुरुजीलाई ढोक गरेर त बाबु।
अनि ढोकले गएर
ढोक गर, ढोक गर्नु है।
ल गुरुजीलाई ढोक गर।
नमस्ते गर बाबु।
के नाम तिम्रो?
मेरो नाम आयो।
आयो। ल यो बच्चा पास भएर नेपाल लान्छु है, कसको फेरि बुवा आमाले फेरि पिर मान्नु।
मेरै पर गुरु, मेरै पर गुरु।
यो ल नेपाल लान्छ त्यसो भए?
नेपाल बोल्छ, राम्रो बोल्छ।
नेपाल लाने नलाने मैले पछि?
लाने हुन्छ, लाने हो गुरुजीसँग जान्छ जान्छ।
डन डन। ल, आमाको स्वीकृति भयो। After you get the education, dream, I have a country, a beautiful country, where I have to go back after getting all education.
हामी त अर्को वर्ष जाने होला समरमा।
हो, अर्को वर्ष समर जाने। खुट्टा हल्लाउनु हुँदैन गुरुजीको सामु, गुरुजीको सामु खुट्टा हल्लाउनु हुँदैन।
नहलाउ
गुरुजीले पर्मिसन नगर्दासम्म बोल्नु हुँदैन। अर्को वर्ष समरमा घुम्न जाऊ, तर भेरी गुड, तर after you get education, training, everything, you make money, then go back Nepal, help Nepal. And they walk and walk, just fetching drinking water. Do you know how many shoes you have?
One pair.
Do you know how many toys you have?
1 million.
Do you know how many books and pencils you have?
No.
Do you know how many items of food do you have in the fridge?
No.
Do you know how many times have you eaten today?
Yes. Yes.
How many times have you eaten today?
Twice. Wait, this drinking challenge? No.
Many children in Nepal, they are starving.
Does he have food court?
No food. You ask a child in Nepal, what do you want? In the villages.
They say rice.
In the villages, what do you want? They will say, Guruji, I want a book. I want a book. I want to go to school.
You ask the children in Nepal, name 5, 10 things you want. And they say rice, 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 dal, dal, rice.
Thank you.
बाबु, नेपालीमा भन्न आउँछ बाबुलाई।
Very good. Thank you. Many children in Nepal suffering, so you guys have to dream one day I will go back Nepal and help them. All right? For that, promise today, Guruji,
Oh.
Guruji, I promise.
I promise.
Guruji, I promise. त्यो पनि मेरो दायित्व छैन, ख्याल गर मिसहरू, है त? फोटोको दायित्व मेरो छैन, मिसहरू ख्याल गर्नुहोस् है।
होइन होइन, ठिकै छ।
Guruji, I promise
Guruji! I promise.
I will never waste any food.
I will never waste any food.
I will not demand unnecessarily.
I will never demand unnecessarily.
I'm sorry, I will not demand for anything unnecessarily.
I will not demand for anything unnecessary.
I will never damage anything.
I will never damage anything.
I will never play with video game. Please, please wait. Before you promise me, take your time. Think, think, think. Because you are promising with Guruji. What Guruji said, I will not play video game. Do you want to promise? Please take your time.
No.
You want to promise? Okay, let's make a correction. के भन्ने त्यसो भए?
के भन्ने?
हुन्छ।
I will never play video game.
I will never play video game.
Take your time. You want to make a correction?
Yes.
What do you want to correct?
I will never play video game all the time. Oh wait, I'll promise. I'll never play.
What, beta, what, beta? Is that correction okay? Please stand up. I will.
I will never play video game all the time or ever again.
Miss, ठिक छ?
अलिकति अझै करेक्सन गर्नुपर्छ त्यसमा। नेभर भन्ने हटाउनुपर्छ।
Parents के भन्नुहुन्छ?
Never.
I will, is it okay? Do you agree with him?
Wait, can I say something?
No, no, please.
अँ।
Do you agree with him? I will.
Never play video game all the time. Yeah.
Parents, do you agree? Okay, please stop, please stop, please stop. तिमी भन के भन्नु छ?
I will not play video game.
पक्का? पक्का?
Yeah.
पक्का? Oh my God. छोरी?
म भिडियो गेम खेल्दिनँ।
Video games.
गुरुजीसँग प्रमिस गरेपछि फेरि खेल्न पाइँदैन फेरि। गुरुजीको धेरै आँखा छन्। Guruji can see from anywhere. Guruji doesn't need Skype. Guruji is Guruji.
I will not play video games.
What a great word. I say again. Okay. So, yes, the final comment statement is I will not play video game. त भने पुग्छ?
Ever again.
भने पुग्छ? अरू केही लफडा छैन तिमीहरूलाई? भन आज यो मौका। ट्राई गर्छु सुल्झाउने, होइन? अनि के छ? केही छ लफडा भने भन्नुहोस् अहिले के र? ट्राई गर्छु। यतिले पुग्छ बा? है त ल। I will not play video game all the time. Done.
Yeah.
पहिले promise. I will not play video game all the time. ल, fifth promise, last promise. I will listen. खुट्टा गुरुजीको सामु खुट्टा हल्लाउनु हुँदैन। खुट्टा हल्लाएर प्रमिस गरेको मान्छेको प्रमिस मानिँदैन। खुट्टा हल्लाएर कसैले प्रमिस गर्छ भने प्रमिस मानिँदैन। I will listen my parents.
To my parents.
पक्का? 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 I will listen my parents. I will listen my parents. Thank you. अब जाने आमा बुवाको खुट्टामा ढोग्ने, अङ्गालो मार्ने, आमा बुवा हजुरआमा हजुरबुवा जो हुनुहुन्छ ढोग्ने, खुट्टामा अङ्गालो मार्ने, प्रणाम गर्ने, चुमाचुमी गर्ने, खुट्टा तल हुन्छ नि फेरि। If your parents, grandparents touch their feet, get blessing. नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। त्यहाँ समग्र परिचय पनि छ, निकाल्नु अलिबरमा, त्यो डोरी पनि छ अलिबरमा, पलियो बजार त्यहाँ राख्नु अलि अलिकति डोरीसँग यहाँ ल्याउनु है त है। आमा बुवाहरू अगाडि आइदिनुहोस्, पछाडि कुर्सी खाली राखिदिनुहोस्, अगाडि आइदिनुहोस्। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटि नमस्कार। हाम्रा देवी देवतालाई कोटि नमस्कार। यहाँको अध्यक्ष को हुनुहुन्छ? यो संस्थाको नाम के हो? उपाध्यक्षज्यू अगाडि आइदिनुहोस् त। के नाम हजुरको? यो संस्थाको नाम के हो? ग्रेटर अस्टिन नेपाली सोसाइटीको उपाध्यक्षज्यू नमस्कार नमस्कार नमस्कार। हाम्रा देवी देवतालाई कोटि नमस्कार। हाम्रा देवी देवतालाई कोटि नमस्कार। गेहेन्द्रजीको पूर्व अध्यक्ष तपाईँ? धेरै पूर्व, महापूर्व, भूतपूर्व गेहेनजी, खुसी लाग्यो सबैसँग। को हुनुहुन्छ त्योभन्दा अगाडिको? के नाम तपाईँको? देवराजजी अगाडि आइदिनुहोस्। ल नमस्कार। नवीन सर को हुनुहुन्छ? ल गेहेनजी पनि अगाडि आइदिनुहोस् त। नमस्कार नमस्कार नमस्कार। मलाई समय भएन, क्षमा गर्नुहोला, के गर्ने, जाम भयो बाटामा, नेपालमा जाम हुन्थ्यो भनेको तपाईँहरूकोमा झन् बढी जाम जस्तो लाग्छ। यस्तै भयो, उतापट्टि कार्यक्रम छाडेर आएको। सन्डेको बेलामा त्यहाँ आज न पार्किङको लागि ठाउँ छ न भित्र उभिने ठाउँ छ मन्दिरमा। टेक्सासको मन्दिरमा, डलासको मन्दिरमा न पार्किङमा ठाउँ छ न भित्र ठाउँ छ। तत्पश्चात पनि सबै कुरा छाडेर हतार हतारमा कुदेर आएको। 4 बजेकै लक्ष्य हो।
4:15 मा त भेट्छौँ भनेको गर्दा गर्दै ढिलो भयो। अहिले फर्किने बेलामा ओएकोमा अझै प्रोग्राम छ, राति 11-12 बजे भए पनि पुग्नै पर्नेछ। भोलि बिहान फेरि मेरो 9 बजेदेखि फेरि प्रोग्राम छ। त्यसले गर्दा म एकदम व्यस्त छु, मलाई क्षमा गर्नुहोला। मैले तपाईँलाई नमस्कार पनि गरेन, राम्रोसँग सम्बोधन पनि गरेन, सोझै बच्चाहरूसँग गएँ, किनकि मसँग टाइम मैले बचाउनु पर्ने, बच्चा पनि आत्तिराखेको थियो होला हामीले 4 बजेदेखि बोलाएको बच्चाहरू, त्यही भएर म सोझै बच्चालाई सम्बोधन गर्न गएँ, त्यसको लागि क्षमा याचना। तर जे होस् तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार, हाम्रा देवी देवतालाई, आमा बुवा गुरुजनलाई नमस्कार, आमा बुवा गुरुजनलाई नमस्कार, इष्टमित्र मान्यजनलाई नमस्कार, इष्टमित्र मान्यजनलाई नमस्कार, नमस्कार नमस्कार नमस्कार। नमस्कार गर्नुहोस्, झुक्नुहोस्, सरल बन्नुहोस्, पैसा कमाउनुहोस्। अमेरिका आएर पैसा नकमाए कहाँ कमाउने?
पैसा कमाउनुहोस् अनि दान गर्नुहोस्।
हजुर,
दान गर्नुहोस्।
पैसा कमाउनुहोस् अनि दान गर्नुहोस्। जय होस्। पैसा कमाउनुहोस्, पैसा कमाउनु पर्छ, तर प्यार नगुमाउनुहोस्। घर बनाउनुहोस् तर परिवार नगुमाउनुहोस्। धन कमाउनुहोस् तर धर्म नगुमाउनुहोस्। ओछ्यान कमाउनुहोस् तर निद्रा नगुमाउनुहोस्। प्राप्ति कमाउनुहोस्, प्राप्ति होस् तर प्रसन्नता होस्। पुष्टि होस् तर सन्तुष्टि होस्। त्यही भएर प्लिज नरम बन्नुहोस्, सरल बन्नुहोस्, हलुक्को बन्नुहोस्, खोजी खोजी नमस्कार गर्नुहोस्। बाहुन हो कि नेवार हो कि सुनार हो कि गुरुङ हो कि मगर हो कि हिसाब नगर्नुहोस्। ग्रिन कार्डवाला हो, डिबीवाला हो, सिटिजनवाला हो, स्टुडेन्ट भिसा हो, यस्तो जब हो उस्तो जब हो, don't make any kind of discrimination. हलुक्को बन्नुहोस्। हलुक्को बन्न गाह्रो छ। म यस्तो उस्तो, मैले यति कमाएको छु उति कमाएको छु, फुर्ती लाउन गाह्रो छैन, स्ट्याटस बनाउन गाह्रो छैन, स्ट्याटस बनाउन गाह्रो छैन, तर साइलेन्ट बन्न गाह्रो छ, सिम्पल बन्न गाह्रो छ। तपाईँले हेर्दा हेर्दै अमेरिकामा आएका नेपाली साथीको स्ट्याटस कहाँबाट कहाँ पुग्यो। It's a great pride. खुस छौँ हामीहरू, खुस छौँ हामीहरू। धेरै मान्छेले अनेक प्रकारको स्ट्याटस बनाए अमेरिकामा आएर, हामी खुस छौँ, त्यसमा कसैले पनि आपत्ति गर्नु हुँदैन। तर प्रश्न बाँकी छ, स्ट्याटस बनाउनेहरू धेरै भए, सिम्पल बन्नेहरू, साइलेन्ट बन्नेहरू, सरल बन्नेहरू थोरै भए। त्यो नभुल्नुहोस्, होइन भने अमेरिकाले खान्छ। यो भोगवादी दुनियाँ हो, सल मेटेरियलिस्टिक कल्चर। यदि तपाईँ सरल बन्न सक्नु भएन, हम्बल बन्न सक्नु भएन, you are finished. हिन्दीमा भन्नुपर्दा झुको झुको झुको, जितना झुक सकते हो अभी झुको, क्योंकि मुर्दा कभी झुका नहीं करते। झुको झुको झुको, जितना झुक सकते हो अभी झुको, क्योंकि मुर्दा कभी झुका नहीं करते। हम्बल बन्नुहोस्, खोजी खोजी नमस्कार गर्नुहोस्, पार्टीको भेद नगर्नुहोस्, जातिको भेद नगर्नुहोस्, स्ट्याटसको भेद नगर्नुहोस्, खोजी खोजी नमस्कार गर्नुहोस्। कोही पाउनु भएन भने, कोही पाउनु भएन भने ऐना हेर्नुहोस्, मुसुक्क हाँस्नुहोस्, नमस्कार। ऐना हेर्नुहोस्, मुसुक्क हाँस्नुहोस्। नमस्कार। तपाईँलाई लाग्दैन तपाईँले आफूलाई आफै नमस्कार नगरेको कति वर्ष भयो? आफूसँग आफै कुरा नगरेको कति वर्ष भयो महतोजी? आफूलाई आफै नहेरेको कति वर्ष भयो? आफूलाई आफै माया नगरेको कति वर्ष भयो? ऐना हेर्ने बेला पनि टोपी हेर्नुहुन्छ, टाई हेर्नुहुन्छ, बाहिरको ड्रेसअप हेर्नुहुन्छ, मेकअप हेर्नुहुन्छ, लिपस्टिक हेर्नुहुन्छ, बाहिरको स्टाइल हेर्नुहुन्छ। आफूलाई कहिले हेर्नुभयो? कुरालाई बुझ्नुहोस्। छोटो समय छ, अरू कुरामा डिस्ट्र्याक्ट प्लिज नहुनुहोस्। आफूलाई लास्ट टाइम तपाईँले कहिले हेर्नु भएको थियो? A very vital philosophical question. The way you are running, you have no any time to think of yourself. Being with yourself. Recognize yourself. And until and unless you don't recognize yourself, how can you realize yourself? हेर्नु पर्यो नि आफूलाई पनि त कहिलेकाहीँ। कहिलेकाहीँ त आफूसँग कुरा गर्नु पर्यो। जहिले पनि कम्प्युटर, जहिले पनि मोबाइल, जहिले पनि काम। काम गलत होइन, मोबाइल गलत होइन, दुनियाँदारी गलत होइन, संसार गलत होइन, तर यो संसारलाई भोग्नेवाला म, यो संसारलाई हेर्नेवाला म, यो कार चलाउनेवाला म, यो खानेवाला म, यो मोज गर्नेवाला म, यो मस्ती गर्नेवाला म, यो कमाउनेवाला म, यो जोड्नेवाला म। मलाई त भुल्नु भएन नि। Getting a point? शब्दलाई ध्यान दिनुहोस् है। कमाउनेवाला म, खानेवाला म, रमाउनेवाला म, थुपार्नेवाला म, पढ्नेवाला म, सिक्नेवाला म, एकदमै लामो लामो भिजिटिङ कार्ड, स्टेटस कार्ड बनाउनेवाला म। अनि मलाई भुल्ने, मलाई भुल्ने। मेरो घडी थाहा छ, म थाहा भयो। मेरो कार थाहा हुने, म थाहा भयो। मेरो घर, मेरो छोरा, मेरी छोरी, मेरो स्टेटस, मेरो जाति, मेरो समुदाय, मेरो पोजिसन, मेरो इज्जत, you know, मेरो थाहा हुने, म थाहा नहुने। सब गर्न पाइन्छ, but the bottom line is मलाई भुल्न पाइँदैन। सब गर्न पाइन्छ, मेरोलाई जोड्न पाइन्छ। मेरो छोरा, मेरी छोरी, मेरो घर, मेरो आमा, मेरो बुवा, मेरो नेपालको, मेरो अमेरिकाको, मेरो नेपालको पहाडको, ठिक त्यहाँ पनि त हेर्नु पनि पर्छ, गर्नु पनि पर्छ, तर मलाई केन्द्रबिन्दुमा राख्नुहोस्। म दुखी भयो, म दुखी भयो, म रोइराखेको छु, तपाईँले सुन्नु भएन। म तडपिराखेको छ, तपाईँले सुन्नु भएन। म भित्र चिच्याइराखेको छ, तपाईँले वास्ता गर्नु भएन। मलाई प्रेसर पर्यो, तपाईँले वास्ता गर्नु भएन। म पिल्सिएको छ, तपाईँले वास्ता गर्नु भएन। म रुन चाहन्छ, कराउन चाहन्छ, म शान्त हुन चाहन्छ, तपाईँले हेर्नुहुन्न, भाग्नुहुन्छ, कुद्नुहुन्छ, अनि लास्टमा हार्ट एट्याक हुन्छ। कुरा त्यही हो। जसले मलाई भुल्छ नि, कमाउने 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 हार्ट एट्याक, कुद्ने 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 हार्ट एट्याक। मलाई भुल्न पाइँदैन, मलाई खोज्नुहोस्। म बाहुन भन्न पाइँदैन, खबरदार। म नेवार भन्न पाइँदैन, म गुरुङ, म धनी, म गरिब, म डाक्टर, म इन्जिनियर, म नो। म इज म प्योर, म इज म very pure, the true self, the true self, very pure.
मलाई बुझ्नुहोस्, मलाई खोज्नुहोस्, मेरोलाई ब्यालेन्स गर्नुहोस्, मेरोलाई ब्यालेन्स गर्नुहोस्, मेरोलाई ब्यालेन्स गर्नुहोस्। कतिवटा चाहियो ब्यालेन्स गर्नुहोस्, तर मलाई नभुल्नुहोस्। यो भोग गर्ने कसले? मले। मेरोलाई ब्यालेन्स गर्नुहोस्। कति चाहियो, कहाँ राख्ने, कसरी राख्ने, ब्यालेन्स गर्नुहोस्। संसारको मूर्ख मान्छे त्यो हो जसलाई मलाई कति चाहिन्छ भन्ने थाहा छैन। One who doesn't know how much I need. One who doesn't know how much I need. त्यो संसारको मूर्ख हो, महामूर्ख हो। बिचरा रावणलाई पनि कति चाहिन्छ भन्ने थाहै भएन। सुनको लङ्कालाई पुगेन, स्वर्ग जाने सिँढी पनि सुनकै चाहियो। How much I need. बिचरा धृतराष्ट्रलाई पनि थाहा भएन कति चाहिन्छ। धृतराष्ट्रको छोरा दुर्योधनलाई थाहा भएन, जस्तो बुवा उस्तै छोरा, जस्तै आमा उस्तै छोरा, कति चाहिन्छ। बिचरा पाण्डवहरूले भने जम्मा 5वटा गाउँ देऊ, राज्य होइन, गाउँ देऊ, अधिकार होइन, बाँच्ने ठाउँ देऊ, अधिकार होइन, बाँच्ने ठाउँ देऊ, अंश बन्डा होइन, बाँच्ने ठाउँ देऊ। 5वटा गाउँ 5 भाइका लागि गाउँ, सम्पत्ति होइन, गुजारा गर्ने, अधिकार होइन, यसो टाकन टुक्कन खेल्ने। 5वटा गाउँ देऊ, दुर्योधनले बुझेन। 5वटा गाउँ देऊ, धृतराष्ट्रले बुझेन। गान्धारीले पट्टी बाँधिदिन्। आमाले पट्टी बाँध्न पाउनुहुन्न। आमाहरू हात उठाउनुहोस्। आमाले पट्टी बाँध्न पाउनुहुन्न। पट्टी बाँध्न पाइन्छ? खै मलाई त थाहा छैन, खै कुन्नी यस्तै भयो उस्तै भयो, खै कुन्नी छोरा बाहिर गएको थियो, खै कुन्नी छोरी कुन्नी, खै कुन्नी थाहा छैन। पाइँदैन। बच्चा जन्माउने, पट्टी बाँध्ने, पट्टी बाँध्ने आमालाई बच्चा जन्माउन पाउनुहुन्न। कुरा बुझ्दै हुनुहुन्छ मेरो? बिहा नगरेका बहिनीहरू को हुनुहुन्छ? हात उठाउनुहोस्। को हुनुहुन्छ? पट्टी बाँध्ने हो भने बिहा गर्न पाइँदैन। आमाको आँखा खुला हुनुपर्छ। यसै मलाई खुसी लाग्यो बहिनी, बधाई छ। छोराले आयो प्रणाम गर्यो, it's a big thing. तपाईँले पाउने शिक्षा त्यो बच्चाको। सन्तोष के बा नाम?
हजुर, पोषण।
त्यो छोराको नाम के? सन्तोष, पोषण।
हजुर।
साना बच्चालाई क्लास, त्यो बच्चा आयो। सो आँखामा पट्टी नबाँध्नुहोस्। छोराको अहङ्कारलाई, छोराको गलतलाई, छोराछोरीको गल्तीलाई लुकाउने काम नगर्नुहोस्। मलाई कति चाहिन्छ? Be clear how much I need actually. One who doesn't know how much I need actually can run and run, but can't reach finally. One who doesn't know how much I need actually can run and run and run, but can't reach finally. आफूलाई खोज्नुहोस्, आफूलाई ब्यालेन्स गर्नुहोस्। म को हुँ? कस्त्वं कोहं कुत आयात कामे जननी को मे तात इति परिभावय सर्वमसारं स्वप्नं त्यक्त्वा शोक विचारं। आफूसँग आफै कुरा गर्नुहोस्। लामो लामो श्वास, गहिरो गहिरो श्वास, आफूलाई आफै हेर्नुहोस्, आफूलाई हेर्नुहोस्।
ग्लेमरको दुनियाँमा रात दिन नखोज्नुहोस्। ग्लेमर पनि चाहिन्छ, गेटअप पनि चाहिन्छ, मेकअप पनि चाहिन्छ। तपाईँको स्टाइल फरक छ, मेरो स्टाइल फरक छ। म पनि त आफ्नो गेटअपमा छु। म गुरु मान्छे जिन्स प्यान्ट लगाएको, अब गुरुजी कहाँ आउँछ सोध्नु तपाईँले मलाई। गुरुजी को हँ? हट्टाकट्टा उही छ, उसैलाई गुरुजी भन्नु तपाईँले। ह्यान्डसम उही छ, हाइट पनि मिलाएको छ, अमेरिकन हाइट। मेरो आफ्नो गेटअप छ त गेटअप पनि हुन्छ, नो वरी। तर इनर ब्युटी दुनियाँमा नभुल्नुहोस्। Find out inner beauty. को हुँ कसरी आए जगमा, जाने कहाँ हो के के सँगमा। अलिक पछाडि बसेका साथीहरू अगाडि आइदिनुहोस्, तपाईँको मुखमा राम्रोसँग देखाउँला, फेरि कहिले भेट भए चिना जाने होला। बरु दायाँ बायाँ आइदिनुहोस्, मेरो पनि आवाजले बच्ला। कुर्सी तानिदिनुहोस्, सँगै गाउनुहोस्, समय थोरै छ, अब जम्मा 15 मिनट छ। को हुँ कसरी आए जगमा, जाने कहाँ हो के के सँगमा। को हुँ कसरी आए जगमा, जाने कहाँ हो के के सँगमा। पाइला चल्छन् लक्ष्य बिना नै, पाइला चल्छन् लक्ष्य बिना नै, मुटुको धडकन भाव बिना नै, मुटुको धडकन भाव बिना नै। कस्तो भयो हाम्रो आधुनिक जीवन, कस्तो भयो आधुनिक जीवन, हेर्नुहोस् त ल, क्या सोचा था। पाइला चल्छन् लक्ष्य बिना नै, पाइला चल्छन् लक्ष्य बिना नै, मुटुको धडकन भाव बिना नै, मुटुको धडकन। मेरो जो हो बुझ्न सकिन, मेरो जो हो बुझ्न सकिन, होइन जो मेरो छाड्न सकिन, होइन जो मेरो मेरो जो हो बुझ्न सकिन, मेरो जो हो बुझ्न सकिन, होइन जो मेरो छाड्न सकिन। पल पल धोका आफैलाई, पल पल धोका आफैलाई, भ्रममै बाँचे नाक फुलाई, भ्रममै बाँचे। जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख, जय शिव गोरख। साथीहरू आफूलाई खोज्नुहोस्, मेरो जो हो बुझ्न सकिन। साथीहरू लास्ट टाइम कहिले सास फेर्नु भएको थियो? होइन जो मेरो लास्ट टाइम कहिले सास फेर्नु भएको थियो?
बिर्स्यो।
तपाईँको नाम के भाइ?
मेरो वेदराज नेउपाने।
नाम त खतरा राख्नु भएको छ।
मैले राखेको होइन गुरुजी, मेरो पण्डितले राखेको।
Thank you वेद भाइ। लास्ट टाइम तपाईँले सास कहिले फेर्नु भएको थियो?
लास्ट टाइम भएको छैन त्यस्तो।
लास्टैसम्म फेर्ने विचार छ।
लास्ट टाइम भएको
हजुरलाई त पहिले पनि भेटेको छु है।
भेट्नुभएको थियो नि तपाईँ
अनि हजुर 2 वर्ष अगाडि यहीँ आउनुभएको
हो, हजुरलाई नै भेटेको थिएँ।
आउनुभएको थियो। आज बिहानै फेरि
म अध्यक्ष भएको बेला तपाईँ आउनुभएको थियो नि त।
तपाईँ नै अध्यक्ष हुनुहुन्थ्यो क्या त्यो बेला? तपाईँ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
तपाईँको बिहानै मेसेज आएको थियो। हाम्रो देवेन्द्र उपाध्याय चाहिँ मेरो ज्वाइँ हो, म सँगै विराटमा।
ए, बहुत राम्रो सत्सङ्ग भएको थियो। देवेन्द्रजी हाम्रो फ्यामिली फ्रेन्ड हुन्, यी मेरा भान्जा हुन्।
उहाँले बिहानै मेसेज गरेर मलाई फोन गर्नुभएको थियो, आउँदै।
त मित्रहरू, तपाईले सास नफेरेको पनि कति भयो कति भयो। तपाईले सास नफेरेको पनि कति भयो कति भयो। तपाईले कहाँ फेर्नु भएको छ सास? यो त आफै आइरहेको छ। महतोजी, यो त आफै आइरहेको छ, तपाईले कहिले फेर्नुभयो? Getting a point? तपाईले सास कहिले फेर्नुभयो? यो त आफै आइरहेको छ, गइरहेको छ, ईश्वरीय कृपा घटित भइरहेको छ, आफै एसी चलिरहेको छ। बट my question is, तपाईले सास कहिले फेर्नुभयो? आहा, अब सास फेर्छु। लामो श्वास, गहिरो श्वास। तपाईले त फेर्नु भएकै छैन, यो त आफै आइरहेको छ, आफै गइरहेको छ। तर तपाईले फेर्नुहोस् न, तपाईले फेर्नुहोस् न। Be sincere, I am breathing now. Getting a point? Be aware, I am breathing now. होस्, म सास फेर्दैछु। कृतज्ञता, हे भगवान, तिमीलाई कोटी कोटी प्रणाम। यो तुच्छ शरीरमा तिमी प्राण रूपले विराजमान छौ। यो तनलाई तिमीले चेतन बनाइदियौ, यो शरीरलाई तिमीले मन्दिर बनाइदियौ। मन्दिर भएन शरीर यो तुच्छ शरीरलाई तिमीले देवता बनाइदियौ। बच्चालाई गएर खुट्टामा ढोगेन तपाईँको। आज साक्षात देवी भइएन, साक्षात देवता भइएन। त्यसरी बुझ्नु पर्यो नि। यो तुच्छ शरीरलाई तिमीले देवता तुल्य बनाइदेऊ, यो तुच्छ शरीरलाई तनलाई तिमीले चैतन्य बनाइदेऊ। तिमी यो शरीरमा प्राण रूपले विराजमान छौ। हे भगवान, तिमीलाई कोटी कोटी प्रणाम। कृतज्ञता भावका साथ सास फेर्नुहोस् न। तपाईँ सास फेर्नुहुन्न, तपाईँ सास फेर्नुहुन्न, फेर्नुहोस्। म सास फेर्दैछु। I am breathing with full awareness, with full greatness, gratefulness. कृतज्ञता, कृतज्ञता। भगवान, 24 घण्टामा 74,000 प्रकारका विचारहरू आउँछन् र जान्छन्। योग विज्ञानको रिसर्च अनुसार 24 घण्टामा 74,000 प्रकारका विचारहरू, ध्यान दिनु होला, अलिक गहिरो कुरा आयो, समय थोरै छ। 24 घण्टामा 74,000 प्रकारका विचारहरू आउँछन्, एपियर एन्ड डिसएपियर। 74,000 आउँछन् र जान्छन्, एपियर डिसएपियर। त्यसलाई कम गर्नुहोस्, बढी भयो कम गर्नुहोस्, कम गर्नु। चिया खान्छ, चिया कफी खान्छु, जान्छु, आज जानु न, भोलि जान्छु। आज बोला छ, के अरे तपाईँको संस्थाको नाम?
Greater Western Nepali Society.
Nepali सोसाइटीले बोलाएको छ आज। नेपालको गुरु त होला नि, किन जाने, नेता भई जाने हो। त्यही नै हो तपाईँहरूको समस्या। नेता भए ठाउँ हुँदैन, यहाँ बुकिङ हुन्छ। गुरु आउँछ, तपाईँको कुरा गर्छ, सिट खाली हुन्छ। यो मेरो सेकेन्ड टाइमको प्रवचन हो। थर्ड टाइमको लागि मैले सोध्नुपर्छ, प्रतीक पाण्डेजी, इन्जिनियर साहब, I have to think, किन लाग्नुहुन्छ नेताको पछि, के दिन्छ त्यसले तपाईँलाई? यसि कलाकार टिकट बेचेर जान्छ, अर्को आए के गरेर जान्छ। ओके, छाड्दिनुहोस् त्यो कुरा। So main point is, please, सास फेर्दैछु, गहिरो सास। जति सास गहिरो हुन्छ, 24 घन्टामा 74,000 प्रकारका विचार एपियर एन्ड डिसएपियर। यसलाई कम गर्नुहोस्, कम गर्नुहोस्, कम गर्नुहोस्। नम्बर 1। नम्बर 2, क्रमशः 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 फिल्टर गर्नुहोस्, क्रमशः क्रमशः फिल्टर गर्नुहोस्। पोजिटिभ लिनुहोस्, नेगेटिभ छाडिदिनुहोस्।
पोजिटिभ लिनुहोस्। आज सोसाइटीमा जान्छु, ज्ञान गुणका कुरा सुन्छु। मेरो सेवा भन्छु।
दुईजना बाबु हो, बाबु दुईजना बाबु, नानी पनि सँगै।
सर, हामीले पनि अब भर्खर यहाँ गेन चिन्ता नेक्स्ट टाइम आउँदाखेरि चाहिँ
मैले प्रमिस गरेको छु नि, नेक्स्ट टाइम आउँदा। Such a good mother. Take care of your mother. Blessing of mother is the greatest blessing. No compare, no question, no question.
म एउटा लिन्छु ल यो।